मसीह साथी नमस्कार। यहाँको बीचमा भजन सङ्ग्रहको अध्याय अध्ययन गर्ने क्रममा भजन सङ्ग्रह 79 अध्यायमा आइपुगेका छौँ। 79 अध्यायको शीर्षक रहेको छ यरूशलेमका विनाशको विलाप। हे परमेश्वर, जाति जातिहरूले तपाईँको उत्तराधिकारलाई आक्रमण गरेका छन्। तपाईँको पवित्र मन्दिरलाई तिनीहरूले बिटलो पारेका छन् र तिनीहरूले यरूशलेमलाई सहार पारिदिएका छन्। तपाईँका दासहरूका शव तिनीहरूले आकाशका पन्छीलाई आहारको निम्ति दिएका छन्। तपाईँका पवित्र जनका मासु जङ्गली जनावरहरूलाई दिएका छन्। तिनीहरूले उनीहरूको रगत पानी जस्तै यरूशलेमको चारैतिर बगाएका छन् र तिनीहरूलाई गाड्ने कोही छैनन्। हाम्रा छिमेकीहरूको निम्ति हामी निन्दाका पात्र छौँ। हामी हाम्रा वरिपरि बस्नेहरूका निम्ति उपहासका र गिल्लाका पात्र हौँ। कहिलेसम्म हे परमेश्वर, के तपाईँ हामीसँग सधैँभरि क्रोधित भइरहनुहुन्छ? तपाईँको डाह आगो झैँ कति दिनसम्म दन्किरहने? ती जातिहरू जसले तपाईँलाई स्वीकार गर्दैनन्, ती राज्यहरू जसले तपाईँलाई पुकार्दैनन्, तिनीहरूमाथि तपाईँको क्रोध खन्याउनुहोस्, किनभने तिनीहरूले याकुबलाई निलेका छन् अनि तिनको वासस्थान उजाड पारेका छन्। हाम्रा पुर्खाको पापको लेखा हामीसँग नलिनुहोस्। तपाईँको कृपा हामीलाई चाँडै उपलब्ध गराउनुहोस्, किनकि हामी साह्रै खाँचोमा छौँ। हामीलाई उद्धार गर्ने हे परमेश्वर, तपाईँको नाउँ महिमाको निम्ति हामीलाई सहायता दिनुहोस्। आफ्ना नाउँको खातिर हामीलाई छुटाउनुहोस् र हाम्रा पापहरू क्षमा गर्नुहोस्। तिनीहरूका परमेश्वर कहाँ छन् भनी जातिहरूले किन भनुन्? हाम्रै आँखाको अघि तपाईँका दासका रगत बगिएको बदला तपाईँ लिनुहुन्छ भन्ने जाति जातिलाई थाहा होस्। कैदीको क्रन्दन तपाईँको सामु पुगोस्। तपाईँको बहुल्यको शक्तिद्वारा मृत्युदण्डमा परेकाहरूको रक्षा गरिदिनुहोस्। हे परमप्रभु, जुन गिल्लाले तिनीहरूले तपाईँलाई अपमानित गरेका छन्, त्यसका सात साटो हाम्रा छिमेकीहरूलाई फर्काइदिनुहोस्। तब हामी तपाईँको प्रजा र तपाईँको खर्कका भेडा हौँ र तपाईँको सदा सर्वदा प्रशंसा गर्नेछौँ। हामी पुस्तौँ पुस्तासम्म तपाईँको प्रशंसाको वर्णन गर्नेछौँ। हालेलुया। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई आशिष दिनुभएको होस्। जय मसीह।